खबरनेट न्युज बुलेटिन, विश्वसनीय, निष्पक्ष र ताजा समाचारको भरपर्दो माध्यम ई खबरनेट। ई खबरनेटमा तपाईहरूलाई स्वागत छ। अब सुरु हुँदैछ ई खबरनेट न्युज बुलेटिन।
सिपलाई आय आर्जनसँग जोड्नुपर्नेमा सुनिता डंगोलको जोड। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले तालिमबाट सिकेका सिपलाई पेसा र आय आर्जनसँग जोड्ने सकेमा मात्र त्यसको वास्तविक उपलब्धि देखिने बताएकी छिन्। ब्रोडपिक हिमपहिरोमा ज्यान गुमाएका आरोहीप्रति नेपाल सरकारको दुःख व्यक्त। पाकिस्तान स्थित ब्रोडपिक हिमाल आरोहणका क्रममा गएको हिमपहिरोमा परी ज्यान गुमाएका नेपाली तथा विदेशी आरोहीप्रति नेपाल सरकारले गहिरो दुःख व्यक्त गरेको छ। जनसाङ्ख्यिक लाभांश नेपालको सबैभन्दा ठूलो सम्पत्ति, गगन थापा। नेपाली कांग्रेसको 14औं ग्रीन टेबल कार्यक्रममा युवा भए नेपाल जनसाङ्ख्यिकी लाभांशको अभूतपूर्व अवसर र हाम्रो सामर्थ्य विषयमा छलफल गरिएको छ। सभापति गगन कुमार थापाले नेपालको सबैभन्दा ठूलो सम्पत्ति जनसंख्या भएकाले त्यसको सही व्यवस्थापन आवश्यक रहेको बताएका छन्। सप्तरीको राजविराज र बोडे बरसाइन क्षेत्रमा लगाइएको कर्फ्यू हटाइयो। जिल्ला प्रशासन कार्यालय सप्तरीले राजविराज र बोडे बरसाइन नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू हटाइएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार कर्फ्यू हटाएको प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिएका छन्। पेरुमा पर्यटक विमान दुर्घटना, सबै 13 जनाको मृत्यु। दक्षिण अमेरिका मुलुक पेरुमा पर्यटक बोकेको सेस्ना क्याराभान C-208 विमान दुर्घटनाग्रस्त हुँदा सवार सबै 13 जनाको मृत्यु भएको छ। विमान विश्व प्रसिद्ध नाजका रेखामाथि हवाई भ्रमण भइरहेको बेला दुर्घटनामा परेको थियो।
आजका प्रमुख समाचार यति नै। ताजा समाचारका लागि हाम्रो वेबसाइट, आधिकारिक सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। तपाईँको विश्वास नै हाम्रो प्रेरणा हो। म हुँ सस्मिता पाठक, आजको लागि अनुमति चाहन्छु। धन्यवाद।